परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जोइन हुनुभएको छ जुममा, फेसबुक लाइभमा, त्यस्तै गरिकन युट्युबमा र अन्य सामाजिक सञ्जालहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामीले सुन्दर मौका पाएका छौँ। आमेन। सुन्दर दिन पाएका छौँ, सुन्दर बिहान पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी परमेश्वरको वचन फेरि पनि सुन्नेछौँ र हामीले आफूले आफूलाई तृषित व्यक्तिको तृष्णा मेट्नेछौँ। आमेन। तृषित व्यक्तिको तृष्णा मेट्नेछौँ। को त त्यो तृषित व्यक्ति? हामी आफै तृषित व्यक्ति हो। को त त्यो तृषित व्यक्ति? अरू पनि तृषित भएका हुन सक्छन्, उनीहरूलाई पनि तृष्णा मेट्नुपर्ने हाम्रो काम छ। केले तृष्णा मेट्ने? परमेश्वरको वचनले। परमेश्वरको वचन किन तृष्णा मेट्न सक्छ? किनभने यो शक्तिशाली छ, यो जीवनको पानी हो, किनभने यो परमेश्वरबाट, स्वर्गबाट बोलिएको चिज हो। यो कुनै पृथ्वीको सिद्धान्त होइन, स्वर्गबाट आएको सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि आउनुहोस्, आज हामी फेरि यूहन्नाको पुस्तकबाट नै त्यो जीवित पानी हामी बुझ्नेछौँ, चिन्नेछौँ, विचार गर्नेछौँ, मनन गर्नेछौँ अनि सिक्नेछौँ। आउनुहोस्, हामीहरू हेर्नेछौँ यूहन्नाको पुस्तकको आजको 19 अध्यायबाट हामी हेर्नेछौँ। 19 अध्यायमा तपाईँहरूलाई आज म बताउन गइरहेको छु 12 पददेखि 16 पदसम्म। 12 पददेखि 16 पदसम्म आज हामी हेर्न गइरहेका छौँ। अब यो 12 पददेखि 16 पदसम्म आज के भन्दैछ त? के को बारेमा बोल्दैछ त? के को बारेमा बोल्दैछ भन्दा आजको विषयको शीर्षक रहेको छ सम्झौताको फैसला यस्तो हुन्छ। सम्झौताको फैसला कस्तो हुन्छ? यस्तो हुन्छ। कस्तो हुन्छ? अब हामी सुनाउनेछौँ। आजको वचनको भाग 210 रहेको छ। अनि यो 210 वचनको भागमा रहँदै गर्दाखेरि आजको वचनको मुख्य विषयवस्तु के रहेको छ त भन्दाखेरि पिलातसले येशूलाई क्रुसमा चढाउन दिएको अन्तिम निर्णय। पिलातसले प्रभु येशूलाई क्रुसमा चढाउन दिएको अन्तिम निर्णय छ, जसले के देखाउँछ त भन्दा नैतिक सम्झौता, नैतिक सम्झौता, सांसारिक न्यायाधीशले नैतिक सम्झौता, उसको नैतिक सम्झौता खतरामा परेको छ, उसको मानवीय कमजोरी देखिएको छ। तर त्यस्तो अवस्थामा पनि परमेश्वरको जुन योजना छ त्यो योजना आफ्नै आफ्नै स्पिडमा अगाडि दौडिराखेको छ। मानिसले जतिसुकै, हिजो पनि म भन्दै थिएँ, मानिसले जतिसुकै कमजोरी गरे पनि, खतरा गरे पनि परमेश्वरले हामी मानिसहरूलाई उद्धार गर्ने जुन योजना छ त्यो योजना कहीँ रुकावट भएको छैन, रुकावट नगइकन अगाडि बढिराखेको छ। कतातिर? क्रुसपट्टि। आजको प्रियजनहरू, आजको वचनले मुख्य के बताउन खोजिरहेको छ त भन्दाखेरि जब सत्यलाई राजनीतिक सुरक्षाको लागि बलिदान दिन्छ नि, सत्यलाई राजनीतिक बलिदानले सुरक्षा दिइन्छ, अन्याय के हुन्छ? अन्याय विजयी हुन्छ। न्याय के हुन्छ? सत्य के हुन्छ? हार्छ। तर कति बेलामा सत्य हार्छ? जब जब मानिस बिक्छन्। यहाँ पिलातस केमा बिकेको छ? आफ्नै पद र पावरको लागि बिकेको छ। जब जब न्यायाधीश बिक्छ तब सत्य हार्छ। जब जब सत्य हार्छ, तर यसको मतलब यो होइन कि परमेश्वरको योजना हार्छ। परमेश्वरको योजना चाहिँ कहिल्यै पनि हार्दैन। चाहे मानिसको सत्यता हार, मानिसहरूको योजना हारोस्, चाहे मानिसहरू अन्यायी बनुन्, परमेश्वरको आफ्नो योजना अगाडि बढाउनलाई केहीले पनि रोक्न सक्दैन। आमेन। त्यस कारणले आज हामीको विषय शीर्षक कुन विषयको शीर्षकमा हेर्दैछौँ त भन्दा सम्झौताको फैसला कस्तो हुन्छ त? यस्तो हुन्छ। त्यसकारण हामीहरू आज चारवटा पोइन्टबाट हामी हेर्दैछौँ। 12 देखि 16 पदमा तपाईँहरूलाई म लिएर जान चाहन्छु। बाइबल तपाईँले हेर्न सक्नुहुन्छ। प्रथम पोइन्टबाट नै हामी सुरु गर्नेछौँ। प्रथम पोइन्ट रहेको छ कि राजनीतिक दबाब र नैतिक पतन। हेर्नुहोस्, हाम्रो देशमा पनि छ नि, न्यायाधीशहरू राजनीतिक दबाबको कारणले नैतिक पतन भएका। हेर्नुहोस्, देख्दा चाहिँ न्यायाधीश जस्ता लाग्छन्, तर उनीहरूलाई राजनीतिक दबाब छ। राजनीतिक दबाबको गर्दा उनीहरू सत्य कुरा देख्दैनन्, आफ्नो नैतिक पतन, सिधै नैतिक पतनतिर जान्छन्। त्यस्तै गरी 12 पदमा हामी हेर्दछौँ। 12 पदमा के भनिएको छ भनेदेखि, 12 पदमा भनिएको छ कि कसरी सुरु हुन्छ 12 पद भन्दाखेरि, त्यसपछि पिलातसले येशूलाई छोडिदिन प्रयत्न गरे, बढी प्रयत्न गरे। हेर्नुहोस् है, त्यसपछि पिलातसले येशूलाई छोडिदिन बढी प्रयत्न गरे।
किनभने पिलातस चाहिँ कहाँ छ त, कहाँ प्रभु येशू चाहिँ कहाँ हुनुहुन्छ त? पिलातसको दरबारभित्र हुनुहुन्छ, त्यहाँ दलानमा हुनुहुन्छ। अरू मानिसहरू कहाँ छन् त यहुदीहरू भन्दाखेरि कम्पाउन्डको अलि बाहिर छन्। किन कम्पाउन्डभित्र पसेनन्? किनभने निस्तार चाडमा उनीहरू त्यो कम्पाउन्ड अन्य जातिको कम्पाउन्डमा पस्दा निस्तार चाडको लागि उनीहरू अशुद्ध हुने हुनाले उनीहरू भित्र पसेका छैनन्, बाहिरैबाट कराइरहेछन्। प्रभु येशूलाई चाहिँ भित्र लगिदिएको छ। अनि भित्र लगेर के छ त भन्दाखेरि वार्तालीमा आएर के गर्छ त भन्दाखेरि पिलातसले बोल्छ। वार्तालीमा आएर पिलातसले बोल्छ यहुदीहरूसँग कराएर, फेरि यहुदीहरू कराउँछन्, फेरि भित्र गएर येशूसँग कुरा गर्छ, फेरि निर्दोष छ भन्ने कुरा थाहा पाउँछ, फेरि निर्दोष छ, ए निर्दोष छ के गर्ने भनेर फेरि त्यहाँबाट कराउँछन्, मृत्युदण्डै चाहिन्छ भनेर। अनि यसरी भित्र बाहिर भित्र बाहिर गर्दा गर्दै के हुन्छ त भन्दा पिलातसलाई पनि धेरै टेन्सन, डर, कन्फ्युज, अनि त्यसपछि आएर के भने राजनीतिक दबाब, यी सबै राजनीतिक दबाबले गर्दाखेरि के हुन्छ भने उसले त्यो सहन सक्दैन अनि नैतिक पतन हुँदछ। 12 पदमा अगाडि भनिएको छ, तर यस यहुदीहरू यसो भन्दै कराइरहेका छन्। कसरी त भन्दा यदि तपाईँले यस मानिसलाई छाडिदिनु भएन, छोडिदिनु भयो भने तपाईँ कैसरका मित्र हुनुहुन्न। कैसर भनेको को त भन्दाखेरि पिलातसको राजा, यानि कि सबको राजा, यानि कि रोममा बस्छ, रोममा बस्ने सबभन्दा ठुलो राजा। अनि त्यही राजाले पिलातसलाई इजरायलमा कार्य गर्न भनेर त्यहाँको हाकिम भनेर पठाएको छ। हो, अनि त्यसपछि मानिसहरूले थर्काउँदैछन् कि तपाईँले छोडिदिनु न छोडिदिनु, छोडिदिएपछि हामी रोम जान्छौँ, रोममा गएर चाहिँ के गर्छौँ त भन्दाखेरि अनि त्यहाँ कैसरलाई तपाईँको कुरा भन्छौँ, अनि कैसरले तपाईँको कसरी जागिर चट खाँदो रहेछ हेर्छौँ हामी भन्ने के हिसाबले उनीहरूले के गर्छ, तपाईँ कैसरका मित्र हुनुहुन्न, आफैलाई राजा हुँ भनी दाबी गर्ने प्रत्येक कैसरको विरुद्धमा खडा हुन्छ भनेर अनि उनीहरू भन्छन्। येशूले म आफै राजा हुँ भनेर भनेको कारणले गर्दा ऊ कैसरको विरुद्धमा खडा छ। जो कैसरको विरुद्धमा खडा छ उसले मृत्युदण्ड पाउँछ। त्यसकारण पिलातस पनि कैसरको विरुद्धमा छ, त्यसकारण तिमीले पनि मृत्युदण्ड पाउन सक्छौ। ल हामीले भनेको काम नगर त, हामी गएर त्यहाँ भनिदिन्छौँ। ल अब हेर्नुहोस् है, राजनीतिक दबाब कस्तो, अब सहन सक्ने दबाब हो त को काहीँ? एउटा पिलातस भनेको त एउटा सानो साधारण एउटा बडा हाकिम जस्तो हो नि, इजरायलमा राज्य गर्न भनेर राजाले पठाएको एउटा मान्नुहोस् कि एउटा स्वर्ग के भन्छ एउटा के भने राजदूतभन्दा अलिक ठुलो हो। अनि तर चाहिँ के भनेदेखि राजा त उता छ। अब हामी प्रेरितको पुस्तकमा हेर्दा पनि हामीले थाहा पाएका छौँ कि अनि त्यसपछि पावललाई चाहिँ के भनेदेखि न्याय नगर्दाखेरि म चाहिँ रोममै गएर कैसरलाई नै के भन्छ भनेदेखि सिधै गएर चाहिँ मुद्दा दिन्छु भनेर भनिसकेपछि ऊ कैसरमा रोममा गएको थियो होइन। हो, त्यो कैसर शक्तिशाली राजा, त्यो चाहिँ कैसर हो। अनि त्यसपछि आएर चाहिँ तिनीहरूले के गर्छन्, हामी भनिदिन्छौँ उता, तपाईँ छोडिदिनुहोस् त छोडिदिनुहोस्, ल हामीले भनेको नमान्नुहोस् त, यसले चाहिँ के भनेदेखि मर्नुपर्ने काम गर्दा पनि तपाईँले चाहिँ के गरे हामीलाई सहायता नगर्ने भनेर भनिसकेपछि पिलातस चाहिँ दुविधामा पर्छन्। अब पिलातस एकदम दुविधामा पर्छन्। अनि अब उनलाई थाहा छ कि येशू निर्दोष हुनुहुन्छ। लुका 23:4 पनि भनिएको छ, पिलातसलाई स्पष्ट थाहा भइसकेको छ कि येशू चाहिँ निर्दोषै हुनुहुन्छ, उहाँलाई छोड्न चाहन्छन्, जोड गरिरहेका छन्, छोडिदेऊ न हो, छोडिदेऊ, छोडिदेऊ, यो मान्छेलाई मार्न केही किसिमको यस्तो मान्छेलाई मार्नलाई मैले कसरी सही गर्नु, छोडिदेऊ भनेर पटक पटक भनेका छन्। यहाँ पनि भनेका छन्। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ 12 पदमा भनिएको छ, त्यसपछि पिलातसले उहाँलाई छोडेर बढी प्रयत्न गरे। बढी प्रयत्न गरे भनेको मतलब के हो, सके जति कोसिस गरे, तर भिडले मानेन, भिडले मान्दै माने छैन। तर भिडले येशूलाई राजनीतिक खतरा ठहराउँदै, भिडले येशूलाई राजनीतिक खतरा ठहराउँदै यो कैसरलाई पनि हटाएर राजा हुन खोजिरहेछ, तिमीहरू सबलाई तहस नहस गर्छ यसले, खतरा, राजनीतिक खतरा भने त्यही हो नि, राजनीतिक खतरा देखाउँदै अनि त्यसपछि धर्मशास्त्रबाट चाहिँ के भनेदेखि यसले चाहिँ परमेश्वरको निन्दा गरो भन्ने कुराहरू देखाउँदै अनि उनीहरूले यो मान्छे मर्नै पर्छ भनेर चाहिँ भिडले जोड गरिरहेको अवस्था छ। उनीहरूले पिलातसको रोमी सरकारप्रतिको डरको फाइदा उठाइराखेका छन्। पिलातसले अब रोमी सरकारको कैसरको नाम लिएपछि पिलातस त थुर्र काम्यो, डरायो, यस्तो डर छेरुवा भयो। अनि त्यसपछि आएर उनीहरूले अब चाहिँ के भनेदेखि यहुदीहरूले बुझे कि अब यो कैसरको नाम लिएपछि यो डरायो, येशूलाई छोडेमा उहाँ कैसरप्रति वफादार नहुने सङ्केत गर्ने हुनाले उसले मृत्युदण्ड पाउने सम्भावना छ। कसले? पिलातसले। किन? किनभनेदेखि जब मृत्युदण्ड पाउने मानिसलाई मृत्युदण्ड दिनको लागि स्वीकृत गरेन, र चाहिँ के भनेदेखि यता यहुदीहरूलाई सहायता गरेन भने यहुदीहरूले उता उजुर गरिदिए भने उसलाई चाहिँ दण्डाउने हुन्छ। त्यसकारण यो राजनीतिक दबावको एउटा चतुर चाला चाहिँ यहुदीहरूले चले। यहुदीहरूले यस्तो खतरा चाल चले कि अब पिलातसलाई कुनै अर्को उपाय छैन। यहुदी नेताहरू जसले रोमी शासनलाई घृणा गर्थे, घृणै गर्थे, उसले उसलाई घृणा गर्ने, उसले उसलाई घृणा गर्ने, तर अहिले कैसरप्रति यस्तो उनीहरूले चाहिँ के भने निष्ठा यानि कि इमान्दारिताको व्यवहार देखाउँदै भन्दछन् कि पिलातसलाई हामी फसाइदिन्छौँ। पिलातसको बारेमा फसाइदिन्छौँ भनेको पिलातसलाई लगेर हामी चाहिँ के भने कैसरमा उजुर गरिदिन्छौँ, यदि तिमीले चाहिँ येशूलाई मृत्युदण्डको तिमीले स्वीकृति दिएनौ भने। यसरी उनीहरूले यहुदीहरूले गरेको पाखण्ड स्पष्ट मात्रै छैन, तर उनीहरूको के प्रभावकारी पनि छ। उनीहरूले गरेको राजनीतिक षड्यन्त्र भन्छ नि, राजनीतिक दाउपेच भन्छ नि, राजनीतिक चाल जो छ नि, त्यो एकदम उनीहरू सफल भएका छन्। उनीहरू येशूलाई फसाउने कार्यमा सफल हुँदै गएका छन्, तर वास्तवमा उनीहरू सफल भएका होइनन्, परमेश्वरको योजना सफल हुँदैछ। हालेलुया। यहाँ एकजना थियोलोजन मोरिस भन्नेले लेख्छन्, के लेख्छन्? पिलातस न्यायले होइन डरले चलाइएका थिए। पिलातस न्यायले होइन डरले चलाइएका थिए। उनी चाहिँ के भने थर्काएर चलाइएका थिए। एउटा राजाको न्याय, एउटा चाहिँ डर छेरुवा, एउटा चाहिँ डरपोक एउटा मानिसले, एउटा साधारण न्यायाधीशले गरेको जस्तो हुँदैछ। उनी सत्यताभन्दा पनि बढी पदको चिन्तामा बढी आकर्षित हुन थाले। पदको चिन्तामा उनलाई मेरो जागिर जान्छ कि म कारबाहीमा पो पर्छु कि भन्ने त्यसले उनलाई डर हुन थाल्यो। वास्तवमा पिलातसलाई कैसर समक्ष उजुरी गर्ने धम्की वास्तविक थियो, वास्तविक थियो। डिए कार्सनले पनि यो कुरा भनेका छन् कि प्रियजन, पिलातसलाई कैसर समक्ष उजुरी गर्ने धम्की जुन दिएको थियो नि, आज्ञा आगे नै एकदम सामने सामने नै धम्की दिएको थियो। अनि यो धम्की चाहिँ कमजोर थिएन, यो धम्की चाहिँ कुनै काल्पनिक थिएन, यो धम्की वास्तविक थियो। उनीहरू जान सक्थे, भन्न सक्थे। यसले चाहिँ के देखाउँछ त भन्दाखेरि वास्तवमा उनलाई कमजोर पारेको छ यो धम्कीले गर्दा पिलातसलाई। जबरजस्ती अनि के यहुदीहरूले हामीले भनेको काम गर्नै पर्छ भन्ने अवस्थामा पुर्याएका छन्। जब हामी मानिसको डरमा प्रियजनहरू, जब हामी मानिसको डरमा परमेश्वरको भयलाई बिर्सिन्छौँ, जब हामी मानिसको डरमा परमेश्वरलाई नै बिर्सिन्छौँ, हामी सम्झौताका लागि सजिलै झुक्न तयार हुन्छौँ। त्यसकारण हामीले पनि परमेश्वरको बारेमा कुरा गर्नु पर्दाखेरि मानिसको डरमा रहेर कुराकानी गर्नलाई भुल्छौँ, बिर्सिन्छौँ। सुसमाचार सुनाउनदेखि लिएर हरेक कुरा गर्नलाई, मानिसलाई जय मसीह भन्नलाई, यानि कि विश्वासीलाई जय मसीह भन्नलाई बाहिर, चर्चभन्दा बाहिर, चर्चभित्र त कराई कराई भन्छौँ, फेरि चर्च बाहिर यो हो भने के हुन्छ? हामी परमेश्वरको भयलाई बिर्सिन्छौँ, मानिसको डरलाई सम्झिन्छौँ, अनि हामी सम्झौता गर्छौँ। कोसँग सम्झौता गर्छौँ? अनि त हामी असत्यतासँग सम्झौता गर्छौँ, अनि हामी झुक्न थाल्छौँ असत्यतासँग, अनि हामी एउटा चाहिँ के भने देखावटी क्रिस्चियन हुन थाल्छौँ। हामीले हेर्दै थियौँ हिजो अस्ति एकजना थियो के एकजना मानिस के गर्थ्यो, 10 वर्षसम्म गुफामा गएर तपस्या गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। आज हामीहरू के गर्छौँ त भन्दाखेरि हामी चर्चमा चाहिँ हामी ठाडो शिर गएर क्रिस्चियन हुन्छौँ, बाहिर निस्किसकेपछि चाहिँ अनि के भन्छ शिर लुकाएर क्रिस्चियन हुन्छौँ, कसैलाई थाहा नपाओस् है मैले विश्वास गरेको। प्रियजन, असत्यतातिर झुक्छौँ हामी। डर, मानिसको डरले गर्दाखेरि हाम्रो न्याय, हाम्रो नैतिकता नै कमजोर भएर जान्छ। यहाँ पिलातसको त्यही भइराखेको छ। पिलातसको असफलता ज्ञानको कारणले होइन, कायरताको परिणाम हो। फेरि पनि पिलातसको असफलता ज्ञानको कारणले होइन, उसले ज्ञान पाइसकेको छ, प्रभु येशूमा गल्ती छैन भन्ने थाहा पाइसकेको छ, उहाँ चाहिँ के हो त भन्दा निर्दोष हुनुहुन्छ भन्ने उसले थाहा पाइसकेको छ, उहाँ सत्य हुनुहुन्छ भन्ने कुरो थाहा पाइसकेको छ, प्रभु येशू चाहिँ फरक प्रकारको मानिस हुनुहुन्छ भन्ने थाहा पाइसकेको छ। तर पनि उसले त्यो ज्ञान पाइसकेको छ, तर उसको असफलता अज्ञानताको कारणले होइन, कायरताको कारणले हो। आज हामी पनि बाहिर गएर प्रभु येशूको बारेमा हामी चाहिँ के भने न्याय गर्दछौँ, बोल्दछौँ भनेदेखि हामी त्यो के हुन्छ त भन्दा हामीहरू पनि के गर्छौँ भनेदेखि अगाडि बढ्न सकेका हुन्छौँ। नत्र भने हामी अज्ञानता होइन, हामीले प्रभु येशूलाई चिनेको हुन्छ, तथापि हामीहरू उहाँको बारेमा बोल्न चाहँदैनौँ, भन्न चाहँदैनौँ, खुल्न चाहँदैनौँ भने यो कायरताको परिणाम हो। त्यसकारण पहिलो पोइन्टले के भन्छ प्रियजन, राजनीतिक दबावले गर्दाखेरि चाहिँ नैतिक पतन। राजनीतिक दबाव भनेको मानिसको दबाव, मानिसको डरले गर्दाखेरि सत्य कुरा लुकाएर हिँड्छ, सत्य कुरा लुकाएको छ पिलातसले। त्यस्तै आज मानिसको डर, राजनीतिक डरले गर्दाखेरि हामी प्रभु येशूलाई हाम्रो हृदयमा लुकाएर हिँड्छौँ अनि हामी देखाएर हिँड्दैनौँ। देखाउनु पर्ने कुरा, सत्य कुरा उजागर गर्नुपर्ने कुरा छ। त्यस्तै गरिकन दोस्रो पोइन्टमा हामी हेर्दछौँ 13 पदमा के भन्दैछ त भन्दाखेरि, 13 पदले भन्दछ, पिलातसले यी कुरा सुनेर येशूलाई बाहिर ल्याए। अब पिलातस धेरै रिसाइसकेको छ। अब हेर्नुहोस् है कस्तो गर्छ उसले त्यहाँ। यहाँनिर एकदम एउटा रहस्यको कुरा छ। यहाँ वचनमा भनिएको छ के भने अर्थ अलि फरक छ, फेरि हेर्नुहोस् गहिरो अर्थ छ। यहाँ 13 पदमा तपाईँ हेर्नुहोस्, पिलातसले यो कुरा सुनेर येशूलाई बाहिर ल्याए। अब भित्र हुनुहुन्थ्यो नि त प्रभु येशू, बाहिर लिएर आए। अब आँगनमा लिएर आइसकेपछि उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, ढुङ्गाका पाटी सुन्नुहोस् है, बाहिरपट्टि ढुङ्गाका पाटी भनिने ठाउँ छ, एउटा ढुङ्गा रहेछ त्यहाँ, एउटा ठुलो ढुङ्गा जसलाई हिब्रूमा गब्बथा पनि भनिन्छ। त्यसलाई के भनिन्छ नेपालीमा भने न्यायको आसन पनि भनिन्छ। हो, त्यो न्यायको आसनमा बसे। ल हेर्नुहोस् है, अब फेरि पनि त्यहाँ फेरि पनि हेर्नुहोस् है, तपाईँले ध्यान दिएर, तपाईँ थियोलोजी पढ्नेहरूले अलिक ध्यान दिएर हेर्नु होला। पिलातसले यी कुरा सुनेर येशूलाई बाहिर ल्याए। ल पिलातस र येशू बाहिर आए सँगै, येशूलाई पिलातसले समातेर बाहिर ल्याए र उनी ढुङ्गाको पाटी भनिने ठाउँमा अथवा ढुङ्गाको त्यहाँ पाटी अथवा ढुङ्गाको आँगनमा चाहिँ ढुङ्गाको एउटा आसन छ, न्याय आसन छ, हो त्यो न्याय आसनमा बसे। अब हेर्नुहोस् यसको अर्थ के छ। आउँदाखेरि त सिधा सिधा लिएर आए, येशूलाई लिएर आए, कहाँ छोडे त येशूलाई लिएर आए अनि आफू चाहिँ न्याय आसनमा बसे भन्ने कुराहरू यसले सिधा सिधा बताउँदछ। तर यसको भित्री अर्थ कस्तो छ हेर्नुहोस्। भित्री अर्थ सम्भावनाको अर्थ छ यहाँ। यो एउटा विडम्बनापूर्वक क्षण हो। येशूलाई भित्रबाट पिलातस चाहिँ सँगै लिएर आउँदैछन्, बाहिर लिएर आउँदैछन्, जसको येशू प्रभुको चाहिँ के छ भने मुकुट लगाइरहेछ काँडाको, रगत बगिराखेको छ। अनि त्यसपछि पिलातसले लिएर आइरहेछ बाहिर। पिलातस रोमी अधिकारको प्रत्येक न्यायासनमा बस्छन्, तर वास्तवमा जसलाई न्याय गरिँदैछ जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ नै सम्पूर्ण पृथ्वीका साँचो न्यायाधीश हुनुहुन्छ। भूमिकाहरू उल्टेका छन्। हेर्नुहोस् है, यहाँ दुईटा न्यायाधीश छन् त्यहाँ, एउटा पिलातस न्यायाधीश, एउटा चाहिँ प्रभु येशू न्यायाधीश। अब हेर्नुहोस्, पिलातस न्यायाधीश, एउटा प्रभु येशू न्यायाधीश। अब यहाँ दुईटा कुरा हाँगा फाटिएका छन्। त्यो न्याय आसनमा पिलातस न्यायाधीश बस्यो कि प्रभु येशू न्यायाधीश बस्यो? यहाँ प्रश्न है त, दुईटा फाटेको छ, तपाईँ विचार गर्नुहोस्। यहाँ उनी बसे, उनी ढुङ्गाका पाटी भनिने ठाउँमा न्याय आसनमा बसे। को बसे? येशू बस्नुभयो कि पिलातस बस्यो? अब बसे भन्ने कुरालाई लिएर हामीले यसमा अलिकति छलफल गरेपछि मात्रै यो कुरा थाहा पाउँछौँ। तर यदि पिलातस बसेको हो भने न्यायमा बस्ने कुराको भूमिका उल्टियो। प्रभु येशू संसारको न्यायाधीश हुनुहुन्छ, न्याय आसनमा बस्ने त प्रभु येशू हो, तर पिलातस बस्यो, कुरो उल्ट्यो, भूमिकाहरू उल्टिए। जसले न्याय गर्ने हो ऊ चाहिँ के भनेदेखि एउटा पीडितको रूपमा त्यहाँ बसेको छ, जो पीडित हो त्यो चाहिँ न्यायाधीशको रूपमा बसेको छ। तर पनि यसभित्रका प्रसङ्गहरू हेर्दा र त्यसमा भएका जुन ग्रिक ग्रामरमा भएका शब्दहरूको परिप्रेक्ष्य, त्यहाँको सन्दर्भ, सामग्री र अवस्था र पार्सिङ भन्नुपर्छ, ती सबै कुराहरू हेर्दा त्यहाँ सिचुएसन फरक पनि हुन सक्ने सम्भावना देखिएको छ। के हो त त्यो सिचुएसन फरक? सुन्नुहोस्। अब यहाँ बसे भन्ने क्रियापद जुन प्रयोग गरिएको छ नि, व्याकरणमा हेर्दाखेरि यसलाई विश्लेषण गरी हेर्दाखेरि यसको मूल क्रियापद चाहिँ के हुन्छ भने ग्रिकमा काथिजो भन्ने हुन्छ। काथिजो, बसे भन्नुको सट्टा काथिजो भन्नुहोस्। बसे भन्नुको मतलब काथिजो भन्नुहोस्। काथिजो भनेको मतलब अर्थ के हो त भन्दा बस्नु मात्रै होइन, बसाल्नु पनि हो। त्यसमा आफू बस्नु मात्रै होइन, कसैलाई राख्नु पनि अर्थ दिन्छ। दुईटा अर्थ दिन्छ यसले। अब हेर्नुहोस्, काथिजो भन्ने बित्तिकै बस्नु, आफू बस्नु मात्रै होइन, कसैलाई बसाल्नु पनि हुन्छ। हेर्नुहोस् है, किन त भन्दा यो चाहिँ क्रिया के छ, एओरिस्ट कालमा छ। त्यसले गर्दा यसले एक पटकको कार्य पूर्ण रूपले सङ्केत गरेको छ कि त्यहाँ कसलाई बसालियो कि आफै बस्यो। आफै बसेको पनि हुन सक्छ, बसालेको पनि हुन सक्छ। किनभने यो अर्थ त्यो देखाउँछ, बस्यो, एकचोटि आफू बसेर फेरि पनि प्रभु येशूलाई बसालेको हुन सक्छ है। ऊ बस्यो, यो न्याय आसन भनेर ऊ बस्यो, त्यसपछि उठेर फेरि प्रभु येशूलाई बसालेको पनि हुन सक्छ। अब अथवा ऊ आफू बसेन, बसेको जस्तो गर्यो, अथवा प्रभु येशूलाई बसालेको पनि हुन सक्छ। किन त भन्दा यो यसको चाहिँ के भनेदेखि यसको भाष्य चाहिँ कस्तो छ भने, भोइस चाहिँ कस्तो छ भने एक्टिभ कालमा छ।
त्यसले गर्दा यसले सामान्यतया कर्ताले कार्य गरेको देखाउँछ। कर्ताले कार्य गर्यो, कर्ता भनेको को त्यहाँ? कर्ता भनेको चाहिँ त्यहाँ पिलातस हो। प्रभु येशूसँगै आउनुभएको छ। कर्ताले के कार्य गर्न सक्छ? आफै बस्न पनि सक्छ, कसैलाई बसाल्न पनि सक्छ। यो अर्थ त्यस्तो हो। कसै आफू बसेको पनि हुन सक्छ, कसैलाई बसालेको पनि हुन सक्छ। अब आफू बस्यो कि प्रभु येशूलाई बसालो त भन्ने कुरा अलिक तल आउँछ है, फेरि खुल्दै जान्छ, अलिक तल आउँदछ। अब ध्यान दिएर सुन्नु होला। अब यो चाहिँ के छ भने वचन यसमा के छ त भन्दाखेरि थर्ड पर्सन, थर्ड पर्सन छ। यो थर्ड पर्सन सिङ्गुलर भनेपछि त्यो न्याय आसनमा अरू एकजना मान्छे बसेको छ जो थर्ड पर्सन। थर्ड पर्सन भनेको, थर्ड पर्सन भन्ने बित्तिकै के जनाउँछ त भन्दाखेरि ल्याउने मान्छे को छ? पिलातस। आउने मान्छे को छ? येशू। येशू र पिलातसमा थर्ड पर्सन को, फर्स्ट पर्सन को? पिलातस। थर्ड पर्सन को त भन्दा येशू। हेर्नुहोस्, थर्ड पर्सनमा लेखिएको हुनाले यहाँ चाहिँ उहाँ बस्नुभयो भन्ने सन्दर्भ अनुसार उहाँलाई बसालियो भन्ने अर्थ लाग्न सक्छ। मुडको हिसाबमा, मुड अब पिलातसको मुडलाई हेरौँ हामीले। त्यता पिलातसको मुडको हिसाबमा यो के हुन्छ? इनएक्टिभ छ। यसको मतलब के हो त? यो वास्तविक घटनाको विवरण दिन्छ। वास्तविक घटनाको विवरण दिनु भनेको मतलब के हो त भन्दा साँच्चैको यहाँको न्यायाधीश त म होइन येशू हो भन्ने हिसाबमा भनिएको हुन सक्छ भन्ने कुराहरू यो अर्थले बताइरहेछ। यद्यपि सामान्य यसको अर्थ चाहिँ के हो भने उहाँ बस्नुभयो भन्ने हुन्छ, फेरि उहाँ बस्नुभयो भन्ने सामान्य अर्थ हुन्छ, तर सन्दर्भ अनुसार चाहिँ उहाँलाई बसालियो भन्ने अर्थ पनि दिन सक्छ। विशेष जब कि क्रियापद सकर्मकको हिसाबमा आउँछ भने, तपाईँ कति टिचरहरू हुनुहुन्छ तपाईँले याद गर्नुहोस्, जब सकर्मकको हिसाबमा आउँछ भने यो चाहिँ के भनेदेखि उहाँलाई बसालियो भन्ने कुरा आउँछ। सकर्मक र अकर्मक भन्ने हुन्छ नि, हो त्यो उहाँलाई बसालियो भन्ने हुन्छ। ओके, अब उदाहरण स्वरूप यदि पिलातसले येशूलाई न्याय आसनमा राखे भने भन्ने जुन प्रकारको वाक्यले उहाँलाई बसालियो भन्ने अर्थ दिन सक्छ। यसै सन्दर्भमा किन कुन सन्दर्भमा भनियो त भन्दाखेरि तल आएर हामी हेर्दछौँ कि 15 पदमा हामी हेर्दछौँ, के हेर्दछौँ भने हेर तिमीहरूको राजा भनेर भनेको छ। बस त्यो हेर तिमीहरूको राजा भनेर भन्नको लागि उसले के त भन्दाखेरि केन्द्रबिन्दुमा राख्नु पर्यो नि त, हेर्नको लागि, सबैलाई देखाउनको लागि, यानि कि अग्लो ठाउँमा राख्नु पर्यो नि त, ल हेर त भन्नको लागि, सेन्टरमा राख्नु पर्यो नि त। त्यो सेन्टर भनेको चाहिँ के हो त? न्याय आसन हुन सक्छ नि त। हेर त तिमीहरूको राजा भनेर उहाँलाई सेन्टरमा राखेर उहाँलाई फोकस गरेर देखाइरहेको अवस्था 15 पदमा। त्यसैले गर्दा प्रियजनहरू, यहाँनिर हामीले के बुझ्न सक्छ भने जसले गहिरो यसले विडम्बना दिइराखेको छ, पिलातसले येशूलाई न्याय आसनमा बसाएको भए पनि व्यङ्ग्यपूर्वक बसाएको छ, जिस्क्याएर बसाएको छ, हेपेर बसाएको छ। किनभने उसलाई पटक पटक पिलातसले भनेको छ, तिमीहरूको राजा, यहुदीहरूको राजा, के तिमीहरूको राजालाई म दण्ड दिउँ? के तिमीहरूको राजालाई म प्राणदण्ड दिउँ? के तिमीहरूको राजा यहुदीहरूको राजा, हेर त यहुदीहरूको राजा, हा हा हा, हेर त यहुदीको राजा, हा हा गर्दै अनि उसले चाहिँ व्यङ्ग्यपूर्वक त्यो आफू बस्ने सिंहासनमा बसाएको हुन सक्छ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। जसले गहिरो विडम्बना के दिन्छ त भन्दाखेरि संसारका साँचो न्यायाधीशलाई एउटा डर भरिएको न्यायाधीशले न्याय गर्न खोजिराखेको छ। संसारको साँचो न्यायाधीशलाई एउटा डरले भरिएको मानिसले न्याय गर्दैछ। येशूको न्याय आसनमा बस्नु केवल व्यङ्ग्य होइन। उहाँ यदि उहाँ चाहिँ उहाँ आसनमा बस्नु भएको भने यो त व्यङ्ग्य होइन, तर व्यङ्ग्य गर्दै राखे, तर त येशू त्यहाँ बस्न पाउनु, येशू चाहिँ त्यहाँ व्यङ्ग्य होइन, उहाँ त राजाको राजा हुनुहुन्छ। त परमेश्वरको योजना अनुसार राजकीय उद्घोष पनि भइरहेछ। यी पिलातस स्वयंले, त्यहाँ सबभन्दा ठुलो मानिस को? पिलातस। पिलातस स्वयंले नै पटक पटक भनिरहेको छ, यहुदीहरूको राजा, यहुदीहरूको राजा, यहुदीहरूको राजा। तर पनि उसको आफ्नो पदको कारणले, डरको कारणले गर्दा के रहेछ त भन्दा पिलातसको डर, येशूको मौनता बीचको द्वन्द्वले गर्दाखेरि न्यायको वास्तविकता र मानव कमजोरीलाई उजागर गर्दछ। भन्नुको मतलब के हो त भन्दाखेरि ऊ डराएको पनि छ, येशू न भगवानै हो कि क्या हो? मैले पहिला पहिला सुनेका रोमीहरू पनि त भगवानहरू त मान्छन्। हिजो मैले भनेको थिएँ सन्डेदेखि फ्राइडेसम्म सबै रोमी देवताका नामहरू हुन्। तपाईँले खोज्नुहोस्, याद गर्नुहोस्, गुगलमा खोज्नुहोस्, अध्ययन गर्नुहोस्, सबै चाहिँ के भनेदेखि रोमीका देवताहरूको नामले बनेको छ। यी सबै कुराहरूले गर्दाखेरि के त भन्दाखेरि उसलाई पनि भगवानको डर त छ कहीँ न कतै। त्यस कारण यो कतै न भगवान पनि आयो कि क्या हो, किनभने यहुदीहरूले यो परमेश्वरको पुत्र हुँ भन्नु भन्छन्, परमेश्वरको पुत्र हुँ भनौँ भनिसकेपछि त यो त साँच्चै परमेश्वर सन अफ गड, परमेश्वरको पुत्र भनेपछि परमेश्वरको पुत्र त परमेश्वरै हुन्छ न हो कि क्या हो? यो व्यवहार त त्यस्तै छ, फरक मानिसले जस्तो गर्दैन व्यवहार, फरक व्यवहार गर्छ, हो कि क्या हो? डर पनि भइरहेछ उसलाई, यतातिर जागिर बचाउनु पनि भइरहेछ। यो हरेक प्रकारको कन्फ्युजनमा पिलातस फसिसकेको अवस्था छ। त्यस्तो अवस्थामा के गर्दैछ उसले? दोस्रो पोइन्टले के भन्यो त हामीलाई उसो भए न्याय र न्याय के भन्छ, न्यायासन र साँचो न्यायाधीश, न्यायासन र साँचो न्यायाधीश चाहिँ न्यायासनमा बसेको अथवा बसाएको भन्ने कुराहरू यहाँ पाउँदछौँ। तेस्रो पोइन्टमा हामी हेरौँ त। तेस्रो पोइन्टमा मैले भन्दैछु 14 र 15 पदमा के भनिएको छ। 14 र 15 पदमा भनिएको जुन रहस्य छ नि, त्यो रहस्य हामी हेर्नेछौँ। आउनुहोस् हामी हेरौँ सँगै मिलेर 14 र 15 पदमा। अब त्यसपछि के हुन्छ त? जब त्यहाँ चाहिँ के भन्छ भनेदेखि बाहिर ल्याइसकेपछि न्याय आसनमा बस्यो अथवा बसालियो। हेर्नुहोस् है, त्यो कुरा तपाईँले क्लियर हुनुहोस्। बसेको पनि हुनसक्छ, बसालेको पनि हुनसक्छ। अब यहाँ प्रसङ्गले भन्छ पिलातसले येशू प्रभुलाई के भन्छ, काँडाको मुकुट लगाइदिएर राजा जस्तो बसालिदिएको छ। हेर्नुहोस् है, मुकुट चाहिँ काँडाको छ फेरि, हेर्नुहोस्। अब पिलातसले येशूलाई भिडलाई देखाउँदै भन्छन्, के भन्छन्? येशूलाई देखाउँछन् भिडलाई। त्यस समय निस्तार चाडको तयारीको दिन थियो, दिउँसो 12 बजेको समय थियो। हेर्नुहोस् है, ठ्याक्कै 12 बजेको समय छ, घडी पनि 12 बजेको समय छ, टन्टलापुर घाम छ, निस्तार चाडको ठ्याक्कै समय आइसकेको छ, दिउँसोको 12 बजेको समय छ। त्यो बेलामा पिलातसले यहुदीहरूलाई हेरेर भन्छन्, हेर तिमीहरूका राजा, हेर तिमीहरूका राजा भनेर पिलातसले देखाउँछन्। यो चाहिँ सम्भवतः व्यङ्ग्यात्मक चित्र हो, व्यङ्ग्यात्मक रूपमा हो। तर व्यङ्ग्यात्मक भने तापनि पिलातसले प्रभु येशू राजा नै हुन्छ भन्ने कुरा उनले स्पष्टसँग भनिरहेछन् पटक पटक। तर भिडले जवाफ दिँदछ फरक प्रकारले। भिडले के जवाफ दिन्छ? मेरो राजालाई मार मार मार। हेर्नुहोस् है, मेरो राजालाई मार, मेरो राजा त कैसर हो, कैसर भनेर उनीहरूले भन्न थाल्छन्। 15 पदमा तिनीहरूले यसो भन्दै चिच्याएका छन्, के भनेर चिच्याएका छन्? लैजानुहोस् लैजानुहोस्, यसलाई क्रुसमा टाङ्नुहोस् भनेर जुलुस गर्दछन्। लैजानुहोस् लैजानुहोस् भनेको के हो? दोहोऱ्याइ तेह्र्याइ भनिरहेछन्। हिप हिप हुर्रे, हामी जित्नै पर्छ, यसलाई लैजानुहोस्, यसलाई लानै पर्छ, यसलाई लानै पर्छ, क्रुसमा टाङ्नै पर्छ, यसलाई लानै पर्छ, उसलाई क्रुसमा टाङ्नै पर्छ भनेर हामी कति रोडमा हामी चिच्याएको देख्छौँ नि, जुलुस लगाएको एउटै कुराले हो। त्यस्तो गरेर उनीहरू चिच्याउन थालेको कुरा हामी पाउँदछौँ। पिलातस फेरि सोध्छन्, अनि पिलातसले 15 पदमा के भन्छन्? फेरि सोध्छन् प्रियजनहरू, के भनेर सोध्छन् त भन्दाखेरि, के म तिमीहरूका राजालाई क्रुसमा टाँगौँ? फेरि पनि त्यही भनेर सोध्छन्, के तिमीहरूका राजालाई म क्रुसमा टाँगौँ? अनि मुख्य पुजारीहरूले के जवाब दिन्छन् भने, को राजा? हाम्रो को राजा? हाम्रो यो राजा होइन। तपाईँले भन्दै हुनुहुन्छ हाम्रो त राजा त कैसर हो, कैसर, कैसर बाहेक अरू कोही राजा छैन। अब हेर्नुहोस् है, मानिसहरूले कहाँ आफूले खोजिराखेको मसाया अगाडि हुनुहुन्छ, आफूले पूजा गरिराखेको यावे चाहिँ के भने मानिसको रूपमा आएर अगाडि उभिरहनु भएको छ, जसको नाम पनि लिन उनीहरू डराउँछन्, जसले नाम लिन त चाहिँ के भनेदेखि नाम यावे भन्न नसकेर एदोनाई एदोनाई भन्छन्, जसको मानिसको रूपमा आफ्नै अगाडि आउनु भएको छ, उहाँ प्रभु येशूको रूपमा हुनुहुन्छ भने उहाँलाई के भने क्रुसमा टाङ्न लगाएर, जो चाहिँ फटा छ कैसर, कैसर भनेको क्रिस्चियनहरूलाई एकदम धेरै सताउने राजा हो, अनि त्यो चाहिँ फटा मानिस छ, राजा भएर बसेको छ, उसलाई राजा मानेका छन्। हेर्नुहोस् त यहुदीहरूले साँचो राजालाई तिरस्कार गरेर फटा चाहिँ हाम्रो राजा हो भनेर भनेका छन्। फटा, त्यो फटा बाहेक अर्को राजा कोही पनि छैन। त्यस कारणले यो राजाको लागि हामी यो राजा होइन, हामी फटालाई राजा चाहिँ भन्नेछौँ। हेर्नुहोस्, यो चरम अस्वीकृति होइन, यो एकदम खतरनाकको अस्वीकृति होइन। योभन्दा अस्वीकृत के हुन्छ? ती धार्मिक नेताहरू जसले मसिहको आशा गरेका थिए, अब यो आशालाई त्यागेका छन्। मूर्ति पूजक सम्राटप्रति उनीहरूले चाहिँ राजा घोषणा गरेका छन्। यसरी उनीहरू चाहिँ के भने पुरानो नियममा हामी देख्दछौँ कि पटक पटक यहुदीहरू चाहिँ के गरेका छन् भनेदेखि परमेश्वरलाई छोडेर मूर्ति पूजकतिर लागेका छन्। सलोमनलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि पहिला त सलोमन राजा राम्रो थियो, तर सलोमन राजा राम्रो भएर के गर्नु, धेरैवटा श्रीमती ल्यायो, सबैजसो श्रीमती चाहिँ मूर्ति पूजक ल्यायो, अनि तर पनि ऊ परमेश्वरमा राम्रो थियो, तर लास्ट बुढेसकालमा भइसकेपछि श्रीमतीहरूले भनेको मानेर मूर्ति पूजातिर आफ्नो जीवन समर्पण गरेर आखिरमा गएर उसको जीवन खतम पार्यो, होइन र?
उसको बुवा दाउदलाई हेर्नुहुन्छ भनेदेखि के त, दाउदले पनि के भने अर्काको श्रीमतीमा आँखा लगाएर उसले पनि परमेश्वरको विरुद्ध काम गरेको पाउँदछ। अनि अर्काको श्रीमतीलाई ल्याउनु भनेको व्यभिचार हो, व्यभिचार गरेर उसले घनघोर पाप गरेको कुराहरू हामी पाउँदछौँ प्रियजन। यसको मतलब परमेश्वरबाट टाढा गएको कुराहरू हामी पाउँदछौँ। पटक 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 यो यहुदी जातिहरू एकछिन प्रभुमा आउने, एकछिन फेरि बिर्सिहाल्ने किसिमको भयो, यहाँ पनि देखिएको छ। त्यसैले जोन स्कट भन्ने एकजना थियोलोजनले के भन्छन् भने यो केवल राजनीतिक विश्वासघात मात्रै होइन, यो आत्मिक पतन पनि हो। यो आत्मिक पतन मात्रै होइन, यो आत्मिक अन्धोपन पनि हो। यो आत्मिक अन्धोपन पनि होइन मात्रै होइन, यो चाहिँ के भनेदेखि अनन्तको नष्ट हुने बाटो रोजेको कुरा हो। उनीहरूले महिमाको राजालाई साम्राज्यको के भन्छ आरामको लागि अस्वीकार गरे। उनीहरूले महिमाको राजा जो हुनुहुन्छ साम्राज्यको लागि, उनीहरूले साम्राज्य के भन्छ साम्राज्यको लागि, परमेश्वरको राज्यको लागि आएको भनेर अस्वीकार गरेका छन्। वास्तवमा उनीहरूको शब्दहरू धार्मिक दृष्टिले अत्यन्त दुःखदायी छ। अनि येशूलाई अस्वीकार गर्दा उनीहरूले आफूले मान्ने करार, जुन पुरानो करार उनीहरूले प्रयोग गरिरहेका थिए, त्यो करारलाई नै च्यातभूत पारेर के भन्छ भनेदेखि आगोमै फालेर नष्ट गरेको जस्तै नै भयो। हातमा चाहिँ करार बोकेका छन् तर नष्ट गरेका छन् आफैले। हामीले पनि आफैलाई सोध्नुपर्छ। तपाईँले मलाई आफूलाई सोध्नुहोस्, आफूले आफूलाई सोधौँ, हाम्रो राजा को हो? सांसारिक राजा हो कि हाम्रो राजा प्रभु येशू हो? हामी येशूलाई निष्ठा दिन्छौँ, इमान्दारिता साथ प्रभु येशूलाई राजा भन्छौँ अथवा व्यवहार गर्छौँ कि संसारका प्रणालीहरूलाई, संसारका सिस्टमहरूलाई, संसारमा भएका सङ्घ संस्थाहरूलाई, विभिन्न प्रकारका चाहिँ च्याउ जस्तो उम्रेका सङ्गठन र फङ्गठनहरूलाई, शक्तिहरूलाई, केलाई चाहिँ हामी प्राथमिकता दिन्छौँ? आज आफूले आफूलाई सोध्नु पर्नेछ प्रियजनहरू। त्यसकारण तेस्रो पोइन्टले भन्दैछ साँचो राजाको अस्वीकार। आज साँचो राजाको अस्वीकार कसले गरिरहेको छ त भन्दाखेरि पिलातसले साँच्चै नै चिनेर उसले जबरजस्ती अस्वीकार गर्नु परेको छ। यहुदीहरूले चिनेर नचिनेर उनीहरूले पनि के भनेदेखि अस्वीकार गरेको अवस्था छ र एउटा मूर्ति पूजकलाई पो राजा बनेको अवस्था छ। प्रियजनहरू, तपाईँ हाम्रो सिचुएसन कस्तो छ? होसियार हुनु पर्दछ। समय आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन प्रियजनहरू। यही समय हो आज हामीले प्रभु येशूलाई गहिरोसँग चिन्ने। यही समय आज हाम्रो हृदय, प्राण, आत्मा, शरीर प्रभुको लागि समर्पित गर्ने, रोमीको 12:2 जस्तै प्रियजनहरू, यो आज हामीले गर्नुपर्नेछ। अब चौथो पोइन्टले के भन्छ त भन्दा फैसला सुनाइयो। के फैसला सुनाइएको? पद 16 भन्दछ। अब पद 16 भन्छ फैसला सुनाइयो, निर्णय भयो, फैसला भयो। के फैसला भयो? 16 पदमा भनिएको छ, तब उनले उहाँलाई क्रुसमा टाङ्न तिनीहरूको हातमा सुम्पिदिए, यसकारण सिपाहीहरूले येशूलाई जिम्मा लिए। हेर्नुहोस् है, अब पिलातसले के गरे त भन्दा यसलाई क्रुसमा टाङ्न भनेर नचाहँदा नचाहँदै पनि उनले के गरे त भन्दाखेरि स्वीकृति दिए। अनि स्वीकृति दिइसकेपछि अब क्रुसमा टाङ्नको लागि मानिसहरूले अथवा सिपाहीहरूले प्रभु येशूलाई जिम्मा लिएर लगे। यी शब्दहरूसँगै पिलातस झुकेका छन्, झुकेका छन्। के भनेर झुकेका छन् त भन्दाखेरि प्रियजनहरू, अनि उनले सुम्पिदिए, यसै गरेर सुम्पिदिए, ल तिमीहरूको राजा तिमीहरूलाई नै दिन्छु, सुम्पिदिए, झुकेका छन्। साइन गर्नु पर्यो, झुकेका छन्। यसको मतलब उनको हृदय खुसी छैन, उनी झुकेका छन्, झुकेका मात्रै होइन, उनी झुकिएका पनि छन्। उनी झुकेका छन् पनि होइन, उनी मात्रै होइन, उनी झुकिएका पनि छन्। यस्तो झुकेर सही मात्रै गरेका छैनन्, अथवा ल तिमीहरूको राजा लैजाऊ भनेर यसो झुकेका मात्रै छैनन्, उनी झुकिएका पनि छन्। उनले आफ्ना हात अनि त्यसपछि के गर्छन्? धुन थाल्छन्, आफ्ना हात धुन थाल्छन्। मत्तीको 27:24 भनिएको छ नि, आफ्ना हात धुन थाल्छन्, आफ्ना हात धुन थाल्छन् र भन्छन् ल है यो पाप चाहिँ मेरो टाउकोमा नआओस् है। भनेपछि भगवान्सँग डराउँदो रहेछ नि त पिलातस, यो पाप चाहिँ मेरो हातमा नआओस् है, यो जति तिमीहरूले भनेकोले गरेको तिमीहरूकै टाउकोमा आओस् है, मेरोमा नआओस् है, म त हात धुन्छु है। तर प्रियजनहरू, हात धुँदैमा दोष मेटाउन सकिने भए त सबैले हत्या गरेर हात धोइहाल्थे नि। हात धुँदैमा दोष मेटाउन सकिने भए हत्या गर्ने मानिसहरूले हात धोएरै हिँड्थे होला नि कस्तो कस्तो साबुनले। तर चाहिँ के भने हात धुँदैमा हुँदैन। तर यो हात धुनुको भित्री अर्थ छ। फेरि हात धुनुको अर्थ के हो त भन्दाखेरि उसले आफूले गरेको, आफूले गल्ती गरेको छु, यसको पाप ममा नलागोस् र चाहिँ यसको पाप यो चाहिँ मेरो आफ्नो खुसीले गरेको होइन, मेरो देशको कानुन अनुसार गरेको होइन, तर चाहिँ के भनेदेखि मानिस धेरै कराको कारणले गर्दा यिनीहरूको खुसीको लागि गरिदिएको हुँ, किनभने म सबैको शासक हुँ, त्यसकारण जनताको खुसीको लागि गर्नुपर्छ, उनीहरूको खुसीको लागि ल भइगयो भनेर गरिदिएको हुँ, तर मैले आफू खुसी गरेको पनि होइन, मेरो इच्छाले गरेको पनि होइन, किनभने मैले थाहा पाएँ कि येशू भनेको मान्छे के रहेछ त भन्दाखेरि मृत्युदण्ड पाउने खालको काम गरेको केही पनि होइन रहेछ, त्यसकारण मेरो खुसीले होइन, म चाहिँ यसमा छैन है भएर चाहिँ उसले हात धोएको त्यो कुराहरू हामी बुझ्दछौँ। किनकि उनले नैतिक साहसभन्दा राजनीतिक अस्तित्व रोजेको कारणले त्यस्तो हुन गयो। उनको जागिर पनि बच्यो, निर्णय पनि गरिदिए, जागिर पनि बच्यो, म यसमा छुइनँ पनि भनिदिए। सबैतिर बचाउने काम चाहिँ उसले के भने पिलातसले राजनीतिक खेल खेलेको छ त्यहाँ प्रियजनहरू। त्यहाँ प्रभु येशूमाथि राजनीतिक हिब्रूहरू के भन्छ यहुदीहरू र पिलातसले मिलेर अथवा यहुदीहरू र अन्य जातिहरू मिलेर प्रभु येशूमा खेल खेलेका छन्, राजनीतिक खेल खेलेका छन्, व्यङ्ग्यको खेल खेलेका छन्, के भन्छ खिसीटिउरूको खेल खेलेका छन्, आफ्नो आफ्नो पद जोगाउने खेल खेलेका छन्, आफ्नो आफ्नो स्वार्थ पुरा गर्ने खेल खेलेका छन्। कोसँग? प्रभु येशूलाई गुच्चा जस्तो गरेका छन्। तर यस असफलता मार्फत पनि प्रभु येशूको परमेश्वरको के हुन्छ योजना कसैले रोक्न सक्दैन, अगाडि बढेको बढै छ क्रुसपट्टि। येशू सुम्पिनुहुन्छ पीडितको रूपमा होइन, तर परमेश्वरको थुमाको रूपमा। येशूलाई सुम्पिनुहुन्छ, येशूलाई सुम्पिएको हुन्छ, पिलातसले सुम्पिन्छ झुकेर, के को रूपमा? पीडितको रूपमा होइन, परमेश्वरको थुमाको रूपमा सुम्पिएको हो त्यो। प्रियजन, क्रुस पराजय होइन, छुटकाराको ढोका हो। कसले भन्यो क्रुस पराजय भनेर? क्रुस पराजय होइन, यो त छुटकाराको ढोका हो। यदि क्रुसमा प्रभु येशू नपुग्ने भए त्यो छुटकाराको ढोका, मुक्तिको ढोका हाम्रो लागि बन्द हुने थियो। त्यो हाम्रो लागि जब बन्द हुने थियो क्रुसको के भन्छ छुटकाराको ढोका, त्यो छुटकाराको ढोका खोल्नको लागि त्यहाँ कोही पनि जान सक्दैन थियो सिवाय प्रभु येशू। त्यसकारण प्रभु येशूलाई परमेश्वर पिताले परमेश्वरको योजना अनुसार स्वर्गबाट नै रिमोट कन्ट्रोल भइरहेको छ, त्यो सबै निर्देशनहरू भइरहेछ, मान्छे कसलाई कसरी प्रयोग गर्ने र येशूलाई चाहिँ के भनेदेखि क्रुसकोमा लगेर मानिसहरू, सारा मानिसहरूको मुक्तिको ढोका खोलिदिने, यो काम चाहिँ त्यहाँनिर योजनाबद्ध तरिकाले भइरहेछ। त्यसकारणले मान्छेले दायाँ बायाँ गर्दैमा परमेश्वरको योजना दायाँ बायाँ हुने होइन, परमेश्वरको योजना जहिले पनि अगाडि बढेको बढै गर्छ। त्यसकारण कुनै पनि शक्तिले परमेश्वरको योजनालाई तलमाथि पार्न सक्दै सक्दैन भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। प्रियजनौ, यहाँ एकजना थियोलोजन लियोन मोरिस भन्ने मान्छेले लेख्दछन्, पिलातसको सम्झौता नै उद्धारको माध्यम बन्छ। हेर्नुहोस् है, सम्झौता पिलातसले त्यो उसको जागिरको लागि सम्झौता नगरेर सत्यको घोषणा गरिदिएको भएदेखि येशूलाई बचाउनु पर्थ्यो। उसले येशूलाई बचाएको भएदेखि हाम्रो उद्धार भुस हुन्थ्यो। त्यो उसले गरेको जुन सम्झौता छ त्यो सम्झौता नै हामीहरू सबैको कल्याणको कारण बनेको छ। फेरि पनि पिलातसको सम्झौता नै हामी मानव जातिको कल्याणको कारण बनेको छ। परमेश्वरको योजना अगाडि बढेको छ। क्रुसको ढोका, उद्धारको ढोका क्रुसमा गएर खोल्नु पर्दछ। त्यहाँ गएर कसैले पनि क्रुसमा गएर त्यो उद्धारको ढोका खोल्न सक्दैन। त्यो चाहिँ कडा छ, गाह्रो छ, प्रभु येशू नै जानुपर्छ, अरू कसैले जान सक्दैन। त्यसकारण प्रभु येशूलाई जानको लागि पिलातसले गरेको सम्झौताले बाटो अथवा मार्ग प्रशस्त गरिदिएको छ। परमेश्वरको मानवीय कमजोर मार्फत दिव्य उद्देश्य परमेश्वरले पुरा गर्नुभएको छ। प्रियजनहरू, डीए कार्सन भन्ने एकजना थियोलोजनले लेखेका छन् कि परमेश्वरको प्रभुत्व मानवीय पापले रोकिँदैन, मानवीय शक्तिले रोकिँदैन, उहाँ त्यसैको माध्यमबाट काम गर्नुहुन्छ। आज नेपालमा पनि मानिसहरू क्रिस्चियनहरूलाई कति इन्कार गर्दछन्, कति धिक्कार गर्दछन्, कति गाली गर्दछन्। सानो एउटा क्रिस्चियनले गल्ती गर्यो भने कति दिनसम्म जेलमा राखिदिन्छन्। तर यो सबै कति मानिसहरूलाई चर्चहरू जलाइदिन्छन्, भत्काइदिन्छन्। तर यो सबै कुराले गर्दा परमेश्वरको कार्यलाई रोक्नलाई कसैले पनि सक्दैन। यो कुरा, यो फर्मुला उनीहरूले बुझ्नु पर्दछ। यो कसैले पनि कुनै ठाउँमा पनि, संसारको कुनै ठाउँमा पनि त्यस्तो यस्तो ठाउँ छैन, यस्तो मान्छे छैन जसले चाहिँ के भने क्रिस्चियनहरूलाई मारेर चाहिँ के भनेदेखि प्रभु परमेश्वरको योजना रोक्न सकिएको होस्, कहीँ छैन। त्यसकारण जब संसार अन्यायपूर्ण देखिन्छ तब पनि परमेश्वर आफ्नो नियन्त्रणमा हुनुहुन्छ। जब संसारका मानिसहरू जे पाए त्यही गर्दछन्, तर पनि परमेश्वरले आफ्नो योजना कहिल्यै पनि फरक पार्नुहुन्न, अटल रूपमा अगाडि बढिराखेको हुन्छ। क्रुसले हामीलाई सम्झाउँछ अस्वीकारबाट पनि छुटकारा जन्मिन सक्छ, किनभने प्रभु येशूलाई मानिसहरूले अस्वीकार गरे अनि त्यो अस्वीकार गरेको कारणले गर्दा हामीहरूलाई एउटा चिज जन्म भयो, त्यो जन्म के भयो? छुटकाराको जन्म भयो। मानिसले प्रभु येशूलाई जति पनि अस्वीकार गरेर मक्ख परिराखेका थिए, तर वास्तवमा प्रभु येशूले के गर्दै हुनुहुन्थ्यो? परमेश्वरको योजना अनुसारकै विजयको बाटोमा गइरहनु भएको थियो। शैतानको ठाउँको कुल्चिने ठाउँमा पुगिसक्न आँटिसक्नु भएको थियो। त्यसकारण आजको वचन प्रियजन, आजको वचनको शीर्षक के थियो त भन्दा प्रियजन, सम्झौताको फैसला कस्तोसम्म हुन्छ, सम्झौताको फैसलालाई परमेश्वरले कसरी प्रयोग गर्नुहुँदो रहेछ परमेश्वरको आफ्नो योजनाको लागि। त्यसकारण प्रियजनहरू, आज हामी निष्कर्षमा हामी हेर्नेछौँ भनेदेखि सम्झौताको मूल्य, अनुग्रहको विजय। सम्झौताको मूल्य कस्तो हुन्छ, तर त्यस अनुग्रहको विजय कसैले पनि रोक्न सक्दैन। यूहन्ना 19:12-16 हामीले हेऱ्यौँ भने सम्झौताको एउटा गम्भीर चित्र देख्दछौँ। पिलातसले त्यसमा त्यस सत्य थाहा पाए, तर त्यसअनुसार कार्य गर्ने साहस राखेनन्, सम्झौता गरे, भीडसँग सम्झौता गरे। भीडले येशूको सट्टा कैसरलाई रोज्यो, एउटा परमेश्वरको सट्टा एउटा मूर्ति पूजक, एउटा चाहिँ के भने खुङ्खार, एउटा क्रिस्चियनहरूलाई तहस नहस गर्ने मानिसलाई राजाको रूपमा रोज्यो। तर उनीहरूको असफलता मार्फत परमेश्वरको छुटकाराको योजना अगाडि बढ्नलाई रोकियो, रोकेन। त्यसकारण सबैभन्दा शक्तिशाली को रहेछ? परमेश्वरको योजना। त्यसकारण प्रियजन, आज हामीले यो कुरा बुझ्नुपर्छ। जस्तो सुकै तपाईँ हामीले चाहे प्रभु येशूलाई मानौँ, चाहे नमानौँ, चाहे सङ्गतिमा बसौँ, चाहे नबसौँ, चाहे हेपौँ, चाहे घृणा गरौँ, चाहे निन्दा गरौँ, चाहे जेसुकै गरौँ, परमेश्वरको योजना नेपालको लागि के छ त्यो भएरै छोड्छ, भएरै छोड्छ। त्यसकारण मण्डलीका लागि आज चुनौती के छ त भन्दा, के हामी सत्यको पक्षमा उभिन तयार छौँ त जब त्यसको मूल्य चुकाउनु परेको अवस्थामा? के हामी येशूलाई राजा भनेर स्वीकार गर्दैछौँ त जब संसारले उपहास गर्दैछ भने पनि? के हामी विश्वास गर्छौँ कि अन्यायको बीचमा पनि परमेश्वरले आफ्नो शक्ति देखाउन सक्नुहुन्छ भनेर विश्वास गर्छौँ त? आज हामीले मण्डलीलाई चुनौतीहरू दिएको छ। आज हामी चुनौती लिनुपर्छ कि जस्तो सुकै अवस्थामा पनि म मेरो राजालाई राजा स्वीकार गर्छु, घोषणा गर्छु कि गर्दिनँ। आज हामीले यो कुराको निर्णय लिनुपर्नेछ। प्रियजन, त्यस कारणले आउनुहोस् हामी पिलातस जस्तो नबनौँ, पिलातस जस्तो बन्दै नबनौँ, जो मानिसको डरले सत्यतादेखि चाहिँ भाग्दछ, जो मानिसको डरले जय मसीह भन्न पनि डराउँदछ, जो मानिसको डरले सुसमाचार गर्न डराउँछ, जो मानिसको डरले प्रियजन, मानिसको डरले प्रभु येशूलाई प्रभु भनेर मानिसको अगाडि भन्न डराउँछ। हामी भिड जस्तो नबनौँ, भिड जस्तो पनि हामी नबनौँ, जो आफ्नै राजालाई अस्वीकार गरेर बरु चाहिँ के भनेदेखि एउटा मूर्ति पूजकलाई राजा बन्नतिर लाग्दछ। बरु हामी यस्ता चेला बनौँ, यस्ता चेला बनौँ कि जो दृढतापूर्वक उभिन्छन्, जो सत्य बोल्दछन्, येशूको पछि लाग्दछन्, येशू जस्तै मूल्य चुकाउनु परे तापनि येशूकै पछि लाग्दछन्, येशूकै बारेमा घोषणा गर्दछन्, येशूलाई नै सत्य स्वीकार गर्दछन्। आज हाम्रो जीवन पनि के छ र? प्रभु येशूलाई हामीले स्वीकार नगरेको जीवन असफलताको जीवन हो, अन्धाको जीवन हो। तर हामीले प्रभु येशूलाई आज जस्तो सुकै अवस्था परे पनि येशूलाई नै स्वीकार गर्नु आवश्यक पर्दछ। आज म विश्वास गर्दछु तपाईँहरू सबैजना जतिजना हामी छौँ, जहाँसुकै गए तापनि प्रभु येशूलाई हामी राजा घोषणा गर्नेछौँ। आमेन। हुन्छ, हामी आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु। आज पिलातसको जस्तो हामीले गर्नु नपरोस् प्रभु, हामी गर्दैनौँ, हामी प्रण गरौँ आज सबैजना प्रभु येशूको नाउँमा हामी प्रण गर्नेछौँ। हामी जहाँसुकै गए तापनि प्रभु येशूलाई मेरो मुक्तिदाता, मेरा प्रभु, मेरा राजा भनेर हामी स्वीकार गर्नेछौँ। स्वीकार मात्र होइन, घोषणा गर्नेछौँ। आज हामी प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको सहायता, त्यो शक्ति, त्यो जोस, त्यो जागर, त्यो प्रकारको अपवित्र आत्माले भरेर हामीलाई त्यो प्रकारको शक्ति एउटा प्रदान गर्नुहोस्, जोस दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, ताकि तपाईँ परमेश्वरलाई नै पिलातसले जस्तो होइन, तर प्रभु असल चेलाले जस्तो तपाईँ परमेश्वरमा समर्पित जीवन जिउन सकेको होस् र घोषणा गर्न सकेको होस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, आफ्नो परिवारसँग, त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा भएका परिवारहरूसँग, युद्धमा परेका परिवारहरूसँग, त्यस्ता बिरामी र उनीहरूको परिवारहरूसँग, विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह, गड ब्लेस you. हुन्छ, अब हामी दोस्रो सेसनमा जानेछौँ। हुन्छ, तपाईँहरूले आफ्नो कुराहरू राख्नुहोला। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you.